Good morning from Bhopal. Hello and welcome to our vlog, little family. अनि हिजो चाहिँ हामी साह्रै थाक्यौँ होइन, हामीले भ्लगलाई क्लोज गर्नु पनि पाएन। आएर हतार हतार खाना खाएर सुतिहाल्यो हिजो चाहिँ। अन्त सुतेको थिएन हामी होइन। हिजो 15 अप्रिलको कुरा गरेको, आज 16 अप्रिल है। भोपालमा हामी बसेको छौँ। होटलको जस्ट सर्ट रुम टुर हेर्नुहोस्, यस्तो छ होटल चाहिँ, यस्तो थियो, राम्रो थियो, रिजनेबल प्राइसको होटल थियो। किनभने एकछिन बस्नु किन राम्रो होटल लिनु भनेर हामीले सोचेको थियो होइन। अनि आज चाहिँ हामी जाँदैछौँ यहाँबाट चण्डीगढ, अलमोस्ट 1000 किलोमिटर्स है, हिजोभन्दा टाढो। तर आज अझै बाटोहरू सायद राम्रो हुन्छ होला है। अन्त बाटो चाहिँ अब सिधै गुगल म्याप हेरेर हामी जाँदैछौँ। अनि कस्तो लाग्यो हिजो ग्रेसीलाई? हिजोको टुर कस्तो भयो?
हिजोको राम्रो थियो।
हिजो राम्रो। रेडी भएको तिमी? रेडी?
आज चाहिँ
Are you ready? आज चाहिँ फ्रेस मजाले सुत्यो चाहिँ, त्यो चाहिँ राम्रो भयो है। तिमीले यो ग्लास ल्याएर है, मैले ल्याएँ। अब बहिनी नानीहरू उठ्यो होला नि हो त। अब चाहिँ हामी प्याकअप गरेर यहाँबाट निक्लिने है, सबै सामान एभ्रिथिङ is ready. So हेरौँ अब आजको यात्रा कस्तो हुन्छ यहाँबाट चण्डीगढ then Manali है। ल जाउँ। ल अब चाहिँ हामी कहाँ जाने रे ग्रेसी?
We are going to Chandigarh.
Chandigarh.
For the first time. है? मेरो त
तिमी चाहिँ फर the first time, मैले चाहिँ देखेको बाहिरबाट चण्डीगढ हिँडेर सेक्टर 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 लेख्दै गरेको क्या चण्डीगढमा चाहिँ। चण्डीगढमा चाहिँ त्यति बेला मनाली गएको थिएँ आजभन्दा 17 इयर्स पहिला होला है, जब चाहिँ म हैदराबादमा काम गर्दै थिएँ। हजुर।
फर्स्ट चण्डीगढ सकेर चाहिँ के?
त्यहाँदेखि मनाली।
चण्डीगढ सकेर चाहिँ, चण्डीगढ
म चाहिँ के आएछ चाहिँ खानेकुरो भनेर यत्रो गर्ने।
स्नो, अन्त फेरि रिभर।
हजुर। जाउँ, let's go नानु, ल let's go, let's go. छैन, खोइ छैन, ल, ल, छोडिदियो। सबै बोकिस् बहिनी, फोनहरू बोकिस्, चार्जर त मैले बोकेको छु त्यो। चाना चाहिँ सुतिरहेको छ बिचरा।
उङ्गुलो ल्याइछ, कति आउँछ होइन नि।
सोध्यो, ओ कार्ड स्वाइप गरिदिन्छ न, कार्ड स्वाइप गरेर त केटा, तिम्रो पनि छ कार्ड? यो चाहिँ अलग्गै राख, यो चार्जरहरू बाहिर चाहिन्छ हो, योहरू चाहिँ कहाँ कहाँ राख्छु राख। यसलाई पनि हालिदियो, मिलाइदियो। त चण्डीगढको मर्निङ चाहिँ यसरी हुँदैछ है। मर्निङमा पनि शीतल छैन हौ यहाँ त अन्त। कस्तो रहेछ भोपाल, यस्तो देख्दैछ है भोपाल सिटी। ल कस्तो भयो किशोरको निन्द्रा राम्रो भयो आज? पुग्यो मजाको बहिनीको? किशोर छिटो सुत्यो तर अझै है हामीभन्दा नि। नानी राति रोयो नि एकछिन। जाउँ।
यहाँ रहेछ नि केबल ब्रिज। हैदराबाद चाहिँ यहाँ ल्याएछ। केबल ब्रिज।
राजभोट सेतु अरे।
यहाँ त क्यान्टिन।
In 300 meters, turn left onto VIP Road.
यहाँ चाहिँ लेक रहेछ नि त हौ, डरलाग्दो हेर ग्रेसी।
मजाको लेक रहेछ नि।
इन्दोर, एउटा इन्दोरबाट जान्छ अरे, एउटा ग्वालियरबाट जान्छ अरे, दुइटा बाटो पत्ता।
यसरी हामी इन्दोरबाट जाँदैछ।
हेर ग्रेसी।
हामी नि समुद्र होला जस्तो छ। निलो पानी नि।
प्राणभन्दा प्यारो हो तिमी, फुलभन्दा सुन्दर छौ तिमी। डाहा गर्ला अप्सराले, चुमिदेला भमराले। झरना सरी केश तिम्रो, अमृत जस्तै प्रीत हाम्रो, मधुर मिठो मुस्कान झनै लट्ठै पार्ने बोली तिम्रो।
पछिको टिमहरूलाई के छ हौ नानु?
कति बेला पुग्छ?
जलेबी खाइयो भर्खरै हो।
कति बेला पुग्छ?
अझ छ टाइम त पुग्नु नानु हो, तर मजा आउँदैछ।
यसपालि त तिन चारवटा।
किशोर कसो भन्छ अरे त्यसलाई? कसरी भन्छ अरे?
जुलाबी।
ल।
लगाउनु राम्रो गाना लगाऊ, नलगाउनु नलगाऊ।
अहिले चाहिँ हामी कोटा दिल्लीको बाटोमा छ, NH 52मा है।
हमारा हाथ में है।
मजा।
हम इधर न्यूज भी कर सकते हैं।
मजा आउँदैछ।
यता पनि देखाउनु म्युजिक होला।
अनि अब यहाँबाट दिल्ली चाहिँ तपाईँको रह्यो कति किलोमिटर?
504।
504 रहेछ है। अनि गइँदैछ, 7 घन्टा बताउँदैछ है।
कमल गुलाब फिक्का अघि तिम्रो सुन्दरताको देख्नहरू दङ्गै भन्छन् हाम्रो सम्बन्ध यो। कमल गुलाब फिक्का अघि तिम्रो सुन्दरताको देख्नहरू दङ्गै भन्छन् हाम्रो सम्बन्ध यो। प्राणभन्दा प्यारो हो तिमी।
यो चाहिँ यस्तो दामी छ है, आम्मामा, यस्तो नर्मल। यहाँको 100को स्पिड चाहिँ नर्मल हो। यहाँनिर 100को स्पिड चाहिँ नर्मल कुदाउनुपर्छ हामीले। हजुर, यस्तो दामी छ, यस्तो दामी छ।
यो होटलहरू होटलहरू जाने रहेछ नि।
खतम भयो नि अगाडि। टनल जस्तो रोड चाहिँ के टनल के भन्छ त्यो, कुन टनल त होइन यो।
है?
हँ?
होटलहरूबाट भ्यू जाँदै रहेछ भनेर। काम गर्नेहरूको यस्तो भ्यू जाँदै रहेछ भनेर।
यहाँ नगर, ओभरटेक नगर। हँ?
अमीर भयो।
हँ?
अमीर भयो होला हौ सेफले। मुझे फलो कर भन्यो नि त कि, ऐसे कहाँ होता है, पसंद भी आना चाहिए मुझे भन्दै।
हामी चाहिँ है दिल्ली, तपाईँको यहाँबाट दिल्ली चाहिँ अलमोस्ट 300 किलोमिटर छ। दिल्लीबाट चण्डीगढ 250 किलोमिटर छ। हामीले अलमोस्ट 600 किलोमिटर चाहिँ अहिलेसम्म कभर गऱ्यौँ। अहिले चाहिँ अब खाना खानु भनेर गाडीहरू पार्क गर्दैछ। रेस्टुरेन्टको चाहिँ उर्बन धाबा रहेछ, 24x7 रहेछ यो रेस्टुरेन्ट चाहिँ है। अन्त के नानीहरूलाई पनि खुवाउनु, हामी पनि खाने भनेर अनि गइन्छ। त्यहाँदेखि आज गएर चण्डीगढमा बसिन्छ। चण्डीगढदेखि चाहिँ हामी जाने हो। त्यहाँदेखि भोलि चाहिँ मनाली पुगिन्छ हामी। जर्नी चाहिँ एकदम मजा आउँदैछ। अब यहाँ चाहिँ पाउँछ होला हौ, खाना राम्रो पाउँछ जस्तो देख्दैछ, हेरौँ। यहाँ चाहिँ के त पाउँछ होला, यहाँ पाउँछ जस्तो देख्दैछ नि। ल, हामी चाहिँ राजस्थानी थालीपट्टि लाग्यौँ है यहाँ आएर चाहिँ हो। तिम्रो पनि मेगी त यस्तो हुँदो रहेछ नि। अब दिल्ली अलमोस्ट पुगिसक्यौँ है। दिल्लीदेखि चाहिँ चण्डीगढ छ, चण्डीगढ 250 किलोमिटर्स है। सो ओभरअल यात्रा आजको राम्रो यो रह्यो होइन। अन्त क्यारिनलाई चाहिँ, क्यारिन, क्यारिन नगर्नु नानु। ऊ रेडन चाहिँ टी सर्ट बिनै घुमिरहेको छ र नानु टी सर्ट लाउनुपर्छ।
होइन, यहीँ बस्छु।
तातो हुन्छ। क्यारिन चाहिँ भर्खर उठेको, अन्त भित्र गाडीभित्र चढ्नै मानेको छैन हो। अन्त के रहेछ नानु?
बर्ड्स अरे हौ, बर्ड्स।
बर्ड्स रहेछ।
यो दुईटा र एउटा बर्ड रहेछ।
बर्ड्स रहेछ।
व्हाइट र व्हाइट।
अनि गाडीलाई पनि रेस्ट दिएको अब। दुईजनाको गाडीलाई पनि रेस्ट हुन्छ भनेर हो। अन्त यहाँबाट चाहिँ हामी अब 250 किलोमिटर्स, 300 किलोमिटर चाहिँ होला, तर पुग्यौँ अब। आजको चाहिँ 1050 किलोमिटर्स थियो नि त, आजको चाहिँ निकै ठुलै किलोमिटर्स हो, तर एक्सप्रेस वेहरूले गर्दाखेरि है। तर पेट्रोलको कन्जम्सन पनि आज चाहिँ अब एक्सप्रेस वेमा चाहिँ धेरै भएको हो कि जस्तो लाग्यो। किशोर, अब जानु पर्ला होइन?
ए, के भयो?
यो केले काट्यो? केले?
केले?
गाडीमा पनि छैन होला ब्यान्डेडहरू होइन? तिनीहरूलाई माग्दा पनि हुन्छ नि, हुन्छ नि उनीहरूको पनि ब्यान्डेड। लड्छ लड्छ बहिनी, लड्छ बहिनी, लु लडायो झन्नै बहिनीलाई फेरि। छोडिदिनु छोडिदिनु छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्। एकैछिन न नानु, गाडीको छेउतिर जानु हुँदैन। रेजन जोजो रहेछ ब्यान्डेड।
यहाँ क्यारी डाउन गर्दे। सनसेट सनराइजमा अघि हामी निस्केको, सनसेटमा।
हामी चाहिँ अर्ली मर्निङ कति 6 बजी निक्लेको आज। अहिले अलरेडी 12 घन्टा त भयो, 6 बज्यो होइन। अब हामी 16 घन्टाको थियो आज, अलमोस्ट 16 घन्टामै पुग्दैछ, पर्फेक्ट टाइममै पुग्दैछ। अन्त अहिले चाहिँ अब सनसेट पनि हुँदै रहेछ हो, अलिअलि देख्दैछ। यो चाहिँ राम्रो क्लियर देखेको छैन, तर सनसेट पनि हुँदैछ। अहिले चाहिँ हामी जाँदैछौँ अब कुन चाहिँ एक्सप्रेस वे हो, 229 किलोमिटर।
खतरा एक्सप्रेस वे।
खतरा एक्सप्रेस वे, कतरा कतरा सोनीपत सम्पला। फाइनली हामी चाहिँ अहिले आइपुग्यौँ है। आज चाहिँ एकदमै लामो यात्रा, अलमोस्ट 1050 किलोमिटर है। नानीहरू दुईजना सुतेको छ, अनि नउठ्ने तिमीहरू, दुईजना सुतेको छ बहिनी। यहाँ चाहिँ अब होटल चाहिँ यस्तो रहेछ यो एरिया चाहिँ। चण्डीगढ म पनि यहाँ पहिला देखेको मात्रै होइन, यस्तो रहेछ। लर्ड्स इन रहेछ, रेस्टुरेन्ट, बार, स्पा, यसरी देख्दछ होटल हो। यो छ यो होटल चाहिँ। गाडी चाहिँ हामीले यहाँ पार्क गऱ्यौँ, यसरी देख्दैछ नम्बर होइन। चाहिँ उठेको उठेन। ए क्यारेन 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 जो जो सुतेको छ, जो जो सुतेको छ। ल हामी होटल चेक इन गर्दैछौँ। होटलको नाम चाहिँ लर्ड्स इन है, लर्ड्स इन। सो राम्रो छ होटल, राम्रो देख्दैछ अहिलेसम्म। हो मैले भनेको थिएँ नि बिग होटल।
हाम्रो लुगा चाहिँ तर के छ नि,
लुगा कुन चाहिन्छ त्यहाँ।
ल जाउँ, के अर्डरहरू गर्नुपर्छ हामी पनि हो।